Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Bhav by Dilip Vishwakarma. यो चाहिँ I think real स्टोरीमा बेस्ड वाला एउटा सङ हो भन्ने आएको छैन। अनि प्लस यो म अस्ति नै रियाक्ट गर्न चाहिँ गर्छु, मैले लिस्टमा चाहिँ राखिरहेको थिएँ because a lot of request were coming and all of a sudden a lot of आर्टिस्टहरूबाट पनि रिक्वेस्ट आयो क्या, अ भेरी गुड आर्टिस्टहरूबाट पनि रिक्वेस्टहरू आउनु थाल्यो। सो या यो डेफिनेटली गर्नु नै पर्छ, मैले गर्छु चाहिँ भनेर लिस्टमा राखिरहेको थिएँ, तर या लाइक यो इमिडिएटली नै गर्नुपर्छ भने चाहिँ त्यसपछि झन् फिल हुन थाल्यो होइन। So yeah, let's see how it is. धेरैजनाबाट recommend आएको कुरा छ। यो गो शुभकाशा भाव। Okay, okay, I understand अगाडिको part, it's like suicidal thought आएको एउटा पोइन्टमा होइन।
9 महिना कोखमा राखी मलाई यो संसार देखायो, पीडाहरूलाई लुकाएर मलाई
I don't wanna get emotional. ठिकै छ।
हँसाउन सिकायो। कसरी व्यक्त गरौँ माया तिमीप्रति, मलाई जताउनै साह्रै गाह्रो भो। कसरी बाँचौँ तिम्रा यादहरूमा, मलाई भुलाउनै साह्रै गाह्रो भो। आमा, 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 आमा। सम्झिँदा सधैँ तिमीलाई मेरा आँखा रसाए, बिर्सनै सक्दिन तिम्रो माया, मैले मनमै सजाए। मनको कुरा कसरी भनौँ तिमीलाई, मलाई भन्न नै साह्रै गाह्रो भो। सपनीमा खोज्छु मैले तिमीलाई, विपनीमा खोज्नै गाह्रो भो। आमा,
Man, this breaks me. Actually यसमा भन्न नि केही पनि छैन। अब this is really good obviously होइन, भन्न नि केही छैन, लाइक भन्न पनि धेरै छ जस्तो वाला हुन्छ नि। Fuck.
आमा, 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 आमा।
कसरी भनौँ तिमीलाई, मलाई भन्न नै साह्रै गाह्रो हो।
Nah, this deserve this. Camera अगाडि चाहिँ म रुने काम चाहिँ गर्दिनँ होइन, तर म I think camera off भएपछि अति नै रुन्छु। बट या I think यो चाहिँ यो एउटा कुरा हो जो चाहिँ कसैलाई पनि जान नपरोस् भन्ने सिचुएसनहरू मध्येमा हो होइन। र एउटा न एउटा पोइन्टमा डेफिनेटली जानै पर्छ, अनि त्यो कुराको लागि कहिले प्रिपेयर हुन पनि सकिन्न क्या। I hope like कसैलाई एउटा जानु नपरोस् भन्ने त अभियसली छ। This is really sad. Like props to the whole team, the actors specially, बबाल एक्टिङ होइन, स्पेसली the main actor बबाल। या खासै केही अब डेफिनेटली नै लाइक त्यो लभ सङ यताउतिहरूले हुन्छ नि, ब्रेकअप सङहरूले अलिकति यहाँ नराम्रो फिल गराउँछ डेफिनेटली, तर इन यस्तो टाइपको सङहरू जस्तो गराउँदैन क्या। Like these type of song त अब लाइक यो ब्रेक नै गरिदिन्छ प्रपरली नै। लास्ट बोल्न नि गाह्रो लागिसक्यो। Anyway, this was a great track definitely. मैले बिच बिचमा बोल्न केही पनि थिएन because एउटा इमोसनल रोलर कोस्टरै थियो। प्रप्स टु दिलीप ब्रो है, props to the whole team. So त्यही हो, या भोकली म्युजिकली पनि बवाले थियो, बट म चाहिँ main focus actually I think स्टोरीमै भएँ। या त्यही हो। For me 5 out of 5, 10 out of 10, 100 out of 100 track. त्यही हो। With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.